Welcome back to ABC Technology. नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। खुला समावेशी प्रतियोगात्मक लिखित परीक्षाको विज्ञापन सम्बन्धी सूचना पनि दिएको छ। प्रथम पटक प्रकाशित 2083 2 महिना 22 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस संस्थामा रिक्त रहेका ध्यायका सेवा समूहका खुला र समावेशी पदहरूमा प्रतियोगात्मक परीक्षाद्वारा स्थायी पद पूर्ति गर्नुपर्ने हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हृदयपूर्वकको दरखास्त आह्वान गरिन्छ भनी दिएको छ। यसमा चाहिँ स्थायी पद पूर्तिका लागि चाहिँ माग गरेको विज्ञापन हो। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले संस्थाको अनलाइन दरखास्त प्रणाली career.ican.org.np मार्फत आवेदन दिनुपर्नेछ भनी दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ यो तल दिएको वेबसाइटद्वारा तपाईँले चाहिँ अनलाइनद्वारा एप्लाई गर्न सक्नुहुनेछ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनी दिएको छ। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। एकमा रहेको छ पद भने चाहिँ वरिष्ठ अधिकृत पदको लागि तह 7, सेवा चाहिँ प्राविधिक, समूह चाहिँ चार्टर अकाउन्टेन्ट भनी दिएको छ। किसिम चाहिँ दलितबाट माग गरेको छ, जसमा एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता र कार्य अनुभव रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त संस्थाबाट चार्टर अकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी नेपाल चार्टर अकाउन्टेन्ट संस्थाबाट चाहिँ सदस्यता प्राप्त गरेको हुनुपर्नेछ भनी दिएको छ। दुईमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ अधिकृत पदको लागि तह 6 रहेको छ। सेवा प्राविधिक, समूह चाहिँ सूचना प्रविधि भनी दिएको छ। किसिम चाहिँ खुलाबाट माग गरेको छ, जसमा चाहिँ एकजनाको लागि माग गरेको छ। यस पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता र कार्य अनुभव रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा कम्प्युटर लाइसेन्स वा सूचना प्रविधि विषयमा चाहिँ स्नातक तह वा सोच र उत्तीर्ण गरेको हुनुपर्नेछ भनी दिएको छ। तिनमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ वरिष्ठ सहायक पदको लागि तह 5, सेवा प्रशासन, समूह प्रशासन, जुन चाहिँ खुलाबाट एकजनाकै लागि माग गरेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता र कार्य अनुभव रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ प्रमाणपत्र तह वा कक्षा 12 वा एसई वा सोच र उत्तीर्ण गरेको हुनुपर्नेछ भनी दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ तपाईँले चाहिँ कम्तीमा चाहिँ +2 पास गरेको हुनुपर्नेछ भनी दिएको छ। यसरी चाहिँ तिनवटा पदमा चाहिँ माग गरेको छ, जुन चाहिँ खुला र दलितबाट गरी जम्मा तिनजनाको लागि माग गरेको छ। सेवाको किसिम चाहिँ स्थायी भनी दिएको छ। परीक्षाको किसिम रहेको छ। सम्बन्धित पदको चाहिँ पाठ्यक्रम तोकिए बमोजिम लिखित, कम्प्युटर सिप परीक्षण, प्रयोगात्मक, समूह अध्ययन, प्रस्तुतिकरण तथा अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भनी दिएको छ। परीक्षा केन्द्र रहेको छ काठमाडौँ। यसको परीक्षा केन्द्र चाहिँ काठमाडौँमा हुनेछ भनी दिएको छ। अपलोड गर्नुपर्ने आवश्यक कागजातहरू पनि दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू रहेको छ। उम्मेदवारले न्यूनतम शैक्षिक योग्यताको चाहिँ मार्कसिट, ट्रान्सक्रिप्ट तथा चारित्रिक प्रमाणपत्र, नागरिकताको प्रमाणपत्रको साथै समावेशी समूहका विज्ञापनको हकमा चाहिँ समावेशी समूह खुल्ने कागजात संलग्न गर्नुपर्नेछ भनी दिएको छ। दरखास्त दिने उम्मेदवारले नेपाल बाहेकका अन्य मुलुकबाट शैक्षिक योग्यता हासिल गरेको भएमा चाहिँ सम्बन्धित निकायबाट चाहिँ सक्षमता निर्धारण गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। अनुभव आवश्यक पर्ने पदहरूका लागि चाहिँ नियुक्ति पत्रका साथै आफूले काम गरेको कार्यालय संस्थाको प्रमुखबाट चाहिँ प्रमाणित अनुभव सम्बन्धी पत्र तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनी दिएको छ। पेसागत आबद्धता प्रमाणपत्र आवश्यक पर्ने पदको हकमा चाहिँ सो समेत पेश गर्नुपर्नेछ। दरखास्तमा उल्लेखित विवरणको चाहिँ सम्बन्धमा चाहिँ उम्मेदवार स्वयं पूर्ण चाहिँ जवाफदेही हुनुपर्नेछ भनी दिएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 3 महिना 11 गतेसम्म र दोबर दस्तुर तिथि 2083 3 महिना 18 गतेसम्म चाहिँ यसमा आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। उम्मेदवारको उमेरको हद दिएको छ। दरखास्त दिने अन्तिम मितिसम्म चाहिँ सहायक स्तरका लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र अधिकृत स्तरका लागि चाहिँ 21 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्नेछ भनी दिएको छ। महिला र अपाङ्गता भएका उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। नेपाल चार्टर अकाउन्टेन्ट संस्थामा बहालवाला स्थायी कर्मचारीलाई चाहिँ उमेरको हद लाग्ने छैन भनी दिएको छ। पदमा रही गर्नुपर्ने काम र स्थान रहेको छ। संस्थाको व्यवस्थापन अन्तर्गत रही तोकिए बमोजिम कार्य गर्नुपर्ने। नियुक्ति हुने कर्मचारीहरूले चाहिँ संस्थाको आवश्यकता अनुसार प्रधान कार्यालय र उपत्यका बाहिरका शाखा कार्यालयहरूमा चाहिँ पदस्थापन गरिनेछ भनी दिएको छ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया रहेको छ। अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात बुझाउनु पर्ने परीक्षा दस्तुर ई सेवा वा कनेक्ट आइपिएस मार्फत बुझाउनु पर्नेछ भनी दिएको छ। तपाईँले चाहिँ यसमा चाहिँ परीक्षा दस्तुर पनि अनलाइनद्वारा नै भुक्तानी गर्न सक्नुहुनेछ, जुन चाहिँ ई सेवा वा कनेक्ट आइपिएसद्वारा तपाईँ चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। तोकिए बमोजिम रकम जम्मा नगरेमा अनलाइन दरखास्त फारम रीतपूर्वक नभएको मानिनेछ भनी दिएको छ। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि माथि उल्लेखित कुनै एक विधिबाट दिलौमा दोबर दस्तुर तिरी दरखास्त दिन पाउने। अन्तिम मितिको भोलिपल्टसम्म तोकिएको परीक्षा दस्तुर दोबर दस्तुर अनिवार्य रूपमा चाहिँ बुझाइसक्नुपर्नेछ भनी दिएको छ। तलब तथा सेवा सुविधा चाहिँ संस्थाको नियमअनुसार हुनेछ। लिखित परीक्षाको मिति चाहिँ लिखित परीक्षा कार्यक्रम लोकसेवा आयोगबाट तोकिए बमोजिम हुनेछ भनी दिएको छ। परीक्षा दस्तुर रहेको छ। प्रत्येक विज्ञापनका लागि ध्याय अनुसार परीक्षा दस्तुर बुझाउनु पर्ने। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा चाहिँ थप समूह प्रत्येकका लागि चाहिँ थप दस्तुर बुझाउनु पर्नेछ। तह 7 का लागि रु 1200, तह 6 का लागि रु 1000 र तह 5 का लागि चाहिँ रु 700 परीक्षा दस्तुर बुझाउनु पर्नेछ भनी दिएको छ। समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारका लागि चाहिँ विशेष निर्देशन पनि दिएको छ। यसको बारेमा तपाईँले चाहिँ आफैले पढ्न सक्नुहुनेछ। दलितका हकको लागि चाहिँ के कस्तो आवश्यक रहेको छ त्यसमा सम्पूर्ण जानकारी रहेको छ, तपाईँले चाहिँ आफैले पढ्न सक्नुहुनेछ। अन्य जानकारी रहेको छ। दरखास्त दिने अन्तिम मितिभित्र चाहिँ निर्धारण शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी संस्थामा अध्ययन गरेका उम्मेदवारहरूले चाहिँ सम्बन्धित निकायबाट चाहिँ आफूले प्राप्त गरेको योग्यताको चाहिँ सक्षमता निर्धारण गराएको हुनुपर्नेछ। दोबर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनका लागि गणना गरिने छैन। तोकिएको म्यादभित्र दाखिला नभएका वा न्यूनतम योग्यता नपुगेका वा तोकिए अन्य विवरण नखुले वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृति गरिने छैन। पाठ्यक्रम संस्थाको वेबसाइट www.ican.org.np बाट प्राप्त गर्न सकिनेछ भनी दिएको छ। तपाईँले चाहिँ यसबाट चाहिँ पाठ्यक्रम डाउनलोड गरी चाहिँ पढ्न सक्नुहुनेछ। सूचना सम्बन्धी सोधपुछ तथा सम्पर्कका लागि चाहिँ टेलिफोन नम्बर दिएको छ। तपाईँहरू चाहिँ विज्ञापन सम्बन्धी अन्य जानकारीको लागि चाहिँ यो तल दिएको सम्पर्क नम्बरमा चाहिँ फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु, भिडियो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु। धन्यवाद।